यो दृश्य बधशालाको हो। होटल रेस्टुरेन्टदेखि उपत्यकावासीको भान्सासम्म पुग्ने मासु तयार हुन्छ यहाँ। तर तयार गर्ने ठाउँ यति फोहोर छ कि दृश्य देख्दा पनि तपाईलाई वाकवाकी लाग्न सक्छ। झिँगा र किरा पन्छ्याउँदै खुट्टाले कुल्चिँदै दूषित पानीले पखालेको यही मासु हाम्रो भान्सासम्म पुग्छ।
उतापट्टिको अर्कै हो, यो अर्कै हो।
देख्नुभयो नि उपभोक्ताको स्वास्थ्यलाई कतिसम्म मजाक ठानिदो रहेछ र हामी कसरी पैसा तिरेरै रोग किनिरहेका रहेछौँ भन्ने। यति मात्र होइन, यहाँ त राँगा भनेरै भैँसी काटिँदो रहेछ। कृषि राज्य मन्त्री रामकुमारी चौधरीको नेतृत्वमा शुक्रबार गरिएको अनुगमनमा देखिएका दृश्य र भेटिएका तथ्य हुन् यी। उपभोक्ताको स्वास्थ्यमा चरम खेलवाड गरेको पाइएपछि चारवटा बधशालालाई पशुवध र मासु बिक्रीमा रोक लगाइएको छ।
खाद्य ऐन चाहिँ बढी आकृष्ट हुन्छ। त्यो र हामीले सिल गरेका छौँ, यो मासुहरू बिक्री गर्नु हुँदैन, उसलाई नगरपालिकालाई हामी जिम्मा दिइरहेका छौँ। र अब यसपछि उहाँहरूले जुन एउटा मापदण्ड छ, मापदण्डको बारेमा कतिलाई जानकारी छैन भन्ने कुरा भयो, अब त्यो जानकारी गराउने एउटा कुरा छ, त्यो अनुसार उहाँहरू सुधार गर्नुहुन्छ।
दशैं लाग्न थालेपछि मात्रै सुरु हुने सरकारी अनुगमन, सबै ठाउँमा पुग्न नसक्ने सरकारी संयन्त्र र नाफाका लागि न्यूनतम पूर्वाधार समेत नराखी बधशाला र बिक्री केन्द्र सञ्चालन गर्ने व्यापारिक प्रवृत्तिका कारण उपभोक्ता सधैँ मारमा परिरहेका छन्। मिठो मानेर खाने मासुको यो तितो यथार्थले तपाईलाई चाहिँ कत्तिको सचेत बनायो। स्वादभन्दा स्वास्थ्य महत्त्वपूर्ण हो, ध्यान दिनुस् है। न्यूज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।